परिश्रम गर तर फलको आश नगर भन्ने उखान चाहिँ अलिक कहिले कहिले चाहिँ काम गर्दैन कि त्यसले, किनभने मैले यो फलको आश गरेर नै परिश्रम गरेको हो। मैले बरु भात खाँदा पानी खान बिर्सिन्छु होला, तर यिनीहरूलाई पानी दिन चाहिँ बिर्सिदिनँ के। हरेक दिन हरेक दिन मैले यिनीहरूलाई आफू बरु खाँदिनँ होला, यतिको पानी यिनीहरूलाई चाहिँ दिन्छु के मैले। अनि यति गर्दा पनि अनि मेरो मेहनतमा फल लागेन भने म त झुन्डेर मरे नि हुन्छ है। त्यति साह्रै झुन्डिनै पर्ने स्थिति बनाइदिएन। मेरो चाहिँ परिश्रम सफल भएको कुरा म यस भिडियो मार्फत घोषणा गर्न चाहन्छु। यसपालि चाहिँ यसलाई चाहिँ अलिक केही भएछ यो भुइँमा छेउको भएर, नत्र अरू त 101 पुरा तोरीको तेल लाएर पुरा मसाज गरी गरी बडा बनाएको जस्तो छ के मेरो सबै भुन्टुरेहरू माथि माथि पुगेर झुन्डिने तर्खर गर्दैछ। यता पनि छ। यसपालि चाहिँ मलाई चाहिँ भरोसाको लायक बनायो। Thank you मेरो काँक्रोको बच्चाहरू, तिमीहरूले मलाई यसरी नै फल दिनु। पानी जाबु त म तिमीहरूलाई इन्द्रदेवलाई फोन गरी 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 भए पनि बोलाएर पानी चाहिँ यसरी म यसरी हाल्छु कि यसरी हाल्छु कि तिमीहरूलाई। आहा नि यस्तो बच्चा काँक्रो त मलाई लास्टै मनपर्छ कि, त्यो चाहिँ होइन हरि यत्रो के